फ्रान्स र स्पेनमा भीषण डढेलो, 2,50,000 भन्दा बढी विस्थापित। दक्षिण पश्चिम फ्रान्स र स्पेनमा फैलिएको भीषण डढेलो नियन्त्रणमा लिन अग्नि नियन्त्रकहरू सङ्घर्षरत रहेका छन्। तीव्र हावा र उच्च तापक्रमका कारण आगो थप फैलिँदै जाँदा फ्रान्सको बोर्डो सहर समेत जोखिममा परेको छ। स्पेनमा आपतकाल घोषणा गरिएको छ। फ्रान्सका एक अधिकारीले आगलागी अझै नियन्त्रणमा आउन धेरै समय लाग्ने सङ्केत गर्दै हामी आगो नियन्त्रणको अवस्थाबाट अझै धेरै टाढा छौँ, उनले भनेका छन्। डढेलोका कारण फ्रान्स र स्पेनमा हालसम्म 2,50,000 भन्दा बढी मानिस विस्थापित भएको बीबीसीले जनाएको छ। फ्रान्समा बोर्डोको पश्चिममा 7वटा नगरका बासिन्दालाई शनिबार राति घर छाड्न निर्देशन दिइएको थियो। शनिबार बिहानसम्म डढेलो बोर्डोबाट करिब 40देखि 50 किलोमिटर टाढा पुगेको थियो। यद्यपि तीव्र हावाका कारण धुवाँ सहरसम्म पुगेपछि स्थानीयले हावामा पोलिएको गन्ध महसुस गरेको बताएका थिए। डढेलोबाट परिवारसहित सुरक्षित स्थानमा पुगेका एक पर्यटकले बीबीसीसँग कुरा गर्दै आगोको अवस्था डरलाग्दो रहेको बताएका छन्। उनले करिब 100 माइल टाढा पुग्ने पनि डढेलोको गन्ध अझै आइरहेको बताएका हुन्। फ्रान्सको गिरन्दे र लान्देस क्षेत्रमा मात्रै 2 लाख मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। सरकारले डढेलो नियन्त्रणका लागि सेना परिचालन गरेको छ। डढेलोका कारण स्पेनमा आपतकाल घोषणा गरिएको छ। राजधानी म्याड्रिड आसपासको क्षेत्रमा मौसममा आएको सुधारले डढेलो नियन्त्रणमा केही सहज भएको अधिकारीहरूले बताएका छन्। क्षेत्रीय सरकारले हावा कम चलेको, आर्द्रता बढेको र तापक्रम घटेकाले आगोको तीव्रता कम भएको जनाएको छ। स्पेनको गृह मन्त्रालयका अनुसार हालसम्म म्याड्रिड र आबिला क्षेत्रबाट करिब 60,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ भने 28,000 भन्दा बढी अझै पनि घरभित्रै बस्न बाध्य रहेका छन्।
StarDainik.com,